आइफोन 13 हो।
अनि दाम भन्नु अनि?
1,30,000।
देखो देखो इधर क्या हो रहा है, देखो देखो इधर क्या हो रहा। मासु किनेर ल्यायो, मासु किनेर ल्याएपछि मात्र जाँगर चल्यो भने तिमीहरूलाई।
मासु। एमे एसएले मसला।
ल गाइस, देख्न सक्नुहुन्छ पाकिसक्यो है यहाँ मासु।
भएन हौ।
ठिक छ। ए त्यो भएन त, बस बस थाहा छ बस। बा आइफोन यस्तो हुन्छ देख्नुभयो, आइफोन आइफोन आइफोन। एक गेम पब्जी खेलेको थिएँ, आइस घुमाउँदैछ, कलरै मिलेन है हाम्रो। ठिक छ, के होइन मान्छे मिलिसकेको छ, कलर नमिलेर के हेर्ने होइन, मान्छे मात्रै ह्यान्डसम भएर के गर्नु नि यस्तो हो पछि।
टक्कसँगले।
आमामामामामा। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि आजको भ्लग के कस्तो हुँदैछ भिडियो अन्तिम समय हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नुभयो। हिजोको भिडियो हेर्नुभएको छ भने हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू होइन। अनि त्यही हो, अब उठेको छु भर्खर, अब ब्रस गर्नु पऱ्यो, मुख सुख धुनु पऱ्यो, टाउको साउको धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि त्यही हो, अब आजको चाहिँ भिडियो कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ र टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला। सो सबभन्दा सुरुमा अब म ब्रस गर्छु, ब्रस। ला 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 ला। म चाहिँ उठेर टाउको साउको मुखसुख ब्रस स्रस सबै गरिसकेँ होइन। अब त्यही हो, आजको भ्लग चाहिँ के कस्तो हुन्छ भर्खर सुरु गर्दैछु म। यहाँ उठिसकेको छु, हेर्नु यहाँ आमा बर्सिलो छ, सबै मिलाउनु पर्ने छ यार। लथालिङ्ग छ, लुगा सुगा धुनुपर्छ, जुत्ता पनि धुनुपर्छ साथीहरू। आजको भ्लग सुरु भइसकेको छ मेरो साथीहरू। नुहाइधुवाइबाट, नुहाइधुवाइ त के नुहाउनु त नुहाइराखिन्छ, टाउको चाहिँ धोइराख्नुपर्छ, लास्टै चिलाउँछ क्या। तपाईँहरूको पनि आउँछ कि आउँदैन यो टाउकोमा सेतो सेतो चाया जस्तो यार? यो त चाया होइन होला हौ मायाकुरी, अब गर्मी महिनामा आउँदैन, बिस्तारै हराउँदैछ, जाडो महिनामा त के साह्रो आउँछ यार। आमामामा मायाकुरी यस्तो सेतो आउँछ, बुर बुर झर्छ, रिस उठ्छ, कस्तो साह्रो चिलाउँछ, मुख पनि हुँदैन त्यसको यार, पत्ता जस्तो हुन्छ मायाकुरी, के साह्रो चिलाउँछ यार। त्यही साथीहरू, अब म कहाँ जान्छु के गर्छु भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला होइन, लाइक चाहिँ गर्दै गर्नु होला है त। ल सबै देख्नु देख्नु कोठा सोठा सबै चटाक चिटिक भइसक्यो है। मैले टक्क लुगा पनि भिजाइरहेको छु, देख्न सक्नुहुन्छ। अब टक्क लुगा धुन्छु, त्योभन्दा अगाडि म के गर्छु थाहा छ, तल किचन जान्छु, भाँडा धुन्छु। किनभने भाँडा धोइसक्यो पछि मात्रै त्यहाँ आरी खारी हुन्छ नि त, यो आरीमा फेरि मैले यहाँ लुगा धुनुपर्ने हुन्छ साथीहरू। यति बिजी छ के अरे भाँडा धु लुगा धु, बिहे गरेको के मतलब भन्नुहुन्छ। बिहे गरेको चाहिँ के अरे भाँडा धुनु लुगा धुनुको लागि मात्र त बुढी बिचरा मेरो बुढी। सो भ्याए जति चाहिँ म आफै गर्छु क्या काम, मलाई एकदम नाइस लाग्छ काम गर्नुको लागि। अल्छी लाग्ने भनेको मलाई मात्र भात पकाउनु हो त्यो भयो, नत्र त मलाई काम त फेरि जुनै पनि गर्नु मन लाग्छ। अलिक हलुङ हलुङ चाहिँ फेरि गरौँ चाहिँ, अब त सिमेन्टीको बोरै बोक्ने, पिलरै बोक्ने, त्यसो चाहिँ अलिकति अल्छी लाग्छ। नत्र भाँडा धुनु, लुगा धुनु, घर बढार्नु, सफा गर्नु त मलाई त एकदम नाइस लाग्छ। खाना पकाउनु मात्र हो क्या अल्छी मलाई साथीहरू, त्यही हो है। अरू अब त्यस्तै हो, हामी बुढाबुढी नै बिजी छौँ, त्यही भएर चाहिँ त्यस्तो भएको। नत्र बुढी यहाँ हुँदा त अब तपाईँहरूले पहिला थाहा भएकै कुरा होला, कति काम गर्थ्यो, लुगा धोइदिन्थ्यो, भात पकाउँथ्यो, म काममा जान्थेँ। अहिले मेरो काम पनि कम छ, अनि बिचरा मेरो भन्दा धेरै काम मेरो बुढीको छ, पार्लर जानुपर्छ, यताउता के के थोडा काम हुन्छ, तपाईँले देख्नु मात्र हुनुहुन्न त तपाईँहरूले भन्नुहुन्छ बेबोले मैले पठाएको मेसेज इन्स्टामा हेरेन, टिकटकमा पनि हेरेन, फेसबुकमा पनि हेरेन, युट्युबमा कमेन्ट हानेको थियो पनि हेरेन। नहेरेको होइन, बिचरा कति बिजी छ साँच्चै त, यति बिजी हुन्छ होइन। अब तपाईँहरू बुझ्नुहुन्छ होला होइन, उसलाई मजाले पहिलादेखि चिन्दै आउनुभएको छ भने उसलाई उसको बारेमा कुराहरू थाहा छ भने बुझिहाल्नुहुन्छ होइन। म पनि कति बिजी छु, तर ऊभन्दा अलिकति छिटो चाहिँ छु है, चलाक छु है, काम गर्नु पऱ्यो भनेपछि पाकपुक उठेर पाकपुक गरिदिइहाल्छु। अनि त्यो खाना पकाउनु मात्र अल्छी लाग्ने, ऊ चाहिँ बिस्तारै उठेर यसो गर्छ अलिकति अब। त्यही हो साथीहरू, ल अब चाहिँ म तल भाँडा साँडा धुन जान्छु है।
मैले भाँडा चाहिँ धोइसकेको रहेछु साथीहरू। सो यहाँ देख्न सक्नुहुन्छ। अब अरू पनि छ नि त। ए यहाँ छ भाँडा, यो चाहिँ भाँडा धुनु पर्यो होइन। अनि अरू पनि छ है, केटाहरूले सेर्ला थालिङ गर्छ। यहाँ गिलासहरू छ है, हुकाहरू त्यतिकै। अब यति चाहिँ भाँडा धोएरै जानु पऱ्यो, किनभने त्यतिखेरसम्म ठिक्क लुगा पनि भिज्दै गर्छ नि त है। अचार घाममा राख्यो, भाँडासाँडा पनि धोइसक्यो। अब लुगा धुनु लागेको ल। के के काम छ मेरो। अब यो लुगा पनि धोइसकेर फेरि मेरो बजार जानुपर्ने काम छ। आमामामा यति बिजी हो म। ल अब लुगा धुने पालो। यो चाहिँ बुढीको बर्थडेमा लगाएको बुढीको लुगा ब्लू कलर रहेछ, तर कस्तो गाढा ब्लू कलर रहेछ क्या। अनि मलाई नि बुढा ब्लू कलरको सर्ट किन्ने हो भन, ब्लू त ब्लू नै हो, तर के खालको के खालको हेर्नु नि, कलरै मिलेन है हाम्रो। ठिक छ, के होइन, मान्छे मिलिसकेको छ, कलर नमिलेर के हेर्ने होइन। ल सर्टलाई अब फेरि कुनै बेला चाहिन्छ सर्टलाई। फाइनली साथीहरू लुगा धोइसकेँ, देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुने चाहिँ सबै लुगा धोइसकेँ मैले है। जुत्ता पनि धुनु थियो, अल्छी लाग्यो। किन अल्छी लाग्यो भन्नु न, किनभने म उठ्यादेखि केही पनि खा छैन। सो मैले केही पनि खाएको छैन। 12 बजेर 18 मिनट गइसक्यो भने आमामा लु अब खानासाना पकाउनु त्यस्तै अल्छी लाग्यो। बजार गएर थुक्पा सुप्पा त्यस्तो केही चिज खान्छु होला, अथवा माथि छानाकोमा गएर केही खान्छु होला। ओके, अब म रेडी सेडी हुन्छु, जान्छु त्यसपछि मेरो काम। अनि अर्को कुरा के भने साथीहरू, मेरो गोप्रो खै मेरो यसको चाहिँ माइक बनाउनु दिएको थिएँ मैले, अनि त्यहाँ नम्बर लिनु भएको थियो, म फोन गर्छु सकेर भन्नुभएको थियो, फोनै गर्नु भएन माइक गरी। अब म त्यहाँ पनि जान्छु यसको माइक लिनुको लागि है। हेलमेटलाई चाहिँ मैले सिरानी खाँदेर यसरी पाप बनाएर राखिरहेको छु, किन भन्दाखेरि यो बुढीको हेलमेट हो, यो यस्तो ठुल्ठुलो छ क्या, यस्तो यतापट्टिको यतापट्टिको यस्तोहरू ठुल्ठुलो छ क्या, अनि मैले लाउँदाखेरि चाहिँ गाह्रो हुन्छ हुन्छ साथीहरू, त्यही हो समस्या, त्यही हो। अब के गर्ने त होइन। अब रेडी पनि भइसक्यो। यहाँ चाबी चाहिँ मैले यो किरिङ चाहिँ भने यस्तो सफा छ नि होइन, मेरो बुढीले धुँदै धुँदैन क्या मायाकुरी, अनि अहिले यहाँ धोएर सुक्दै झन्डै बिर्सेँ चाबी, कस्तो सफा भयो है। धुने गरेर बुढी मायाकुरी कहिलेकाहीँ आफै मात्र चटक्क भएर हिँडेर हुँदैन त। सो अस्ति काम हुँदै थियो हाम्रो, यहाँ देख्न सक्नुहुन्छ अहिले नाली भइसक्यो, अब यता बाटो बनिन्छ। ए नालीमा पानी पनि आउनु थालिसक्यो, कस्तो नाइस हेर्नु त। नत्र यहाँ पानी पर्ने सिजनमा यत्रो ठुलो बाढी आउँछ कि हिँड्नै नै गाह्रो क्या यहाँ। अब यहाँ कत्रो बबाल बाटो बनिन्छ होला सोच्न त आफै। ल अब मेरो खानाको साटो यही हो आज, चाउमिन। बबाल बबाल परेको चाउमिन यति मिठो हुन्छ। अब यो खाइसक्छु, त्यसपछि जान्छु, कहाँ जान्छु त्यो त अब थाहै छैन मलाई नि कहाँ हिँडेको। ल यहाँ माथि आएर चाहिँ अब टक्क छोरी यहाँ हेर, तिम्रो बाबाले साइकल पठाएको छ लिनु जाने होइन? खुसी छ?
भोलि आउँछु भनेर।
खुसी छ कि छैन? ओके ल साथीहरू, यहाँ अब तल दोकान जानुपर्ने छ है, अनि त्यहाँबाट चाहिँ छोरीलाई उसको बाउले साइकल पठाएको छ क्या, त्यो लिन जानुपर्ने छ। सो नानी छिटो जाउँ। ए पङ बहिनी छ मेरो है। ए
हैट, गर्दिनँ धेरै।
ल बस छिटो।
हुन्छ, बस्नु एकछिन बोकिरहनु ल।
सक्छ सक्दैन बस्नु?
सक्छु नि हौ, तपाईँ त थाम्नु नि त्यहाँ।
खुट्टा भेट्छ कि भेट्दैन?
फेरि यत्रो मोटी छु, ढालिदिन्छु नि तपाईँलाई।
ठिक छ छोरी?
ठिक छ छोरी भन्दैछ, ठिक छ भन्नु। उता के सोध्दै हुनुहुन्छ बाबा? ठिक छ, thank you बाबा भन्नु।
बाबालाई thank you भन्दै उता। ल
ल जाउँछ हौ, बोल्दै बोल्दैन मनाउटी भयो यतिखेर, के के भनिसक्थ्यो।
भन नभन्ने? भन।
Thank you बाबा भन्नु। भन्दैन हौ, कम्ता लजानु छैन।
ल ठिक छ ठिक छ, होस्। घटिसक्यो सिट।
जत्रो त्यत्रो सस्तो छ त हौ। के हेरेको त हाँस्नु पर्दैन छोरी?
लजालु छ नि त हौ, लजालु छ।
ल यहाँ समात, यहाँ समात। यहाँ झर्छ नि फेरि, झऱ्यो भने त सक्यो फेरि, रोकिदिनु हुन्न फेरि, अनि हरायो साइकल है। ल जानु जानु। आउँछ कि आउँदैन कुदाउनु? कुदाउनु आउँछ कि आउँदैन? हँ? हँ?
सिक्नु।
सिक्दैछु? कसको सिक्दैछु? कसको सिक्दैछु?
विशालको।
विशालको सिक्दैछु? माथि चाहिँ अलिकति जोगेर कुदाउनु है। कोसँग जाने? ल मामु नातिनी मजाले लगेर त्यहाँ चौरीमा मात्र कुदाउनु लाउने है मामु।
देखेर छोरे।
ल ल भयो काम। ल ओके साथीहरू, अहिले चाहिँ टक्क बेलुका भइसकेको छ। बेलुका पनि 7-8 बज्न आँटिसकेको छ। अनि हामी चाहिँ गेम खेल्दै बसिरहेको थियौँ। अनि मैले चाहिँ के के लिएको छु भन्दाखेरि यहाँ साग सब्जी, टमाटरहरू, प्याजहरू यस्ता उता लिएको थिएँ होइन। अनि यत्रो लिएको छ अब। अनि अब भात सात पकाउने टुङ्गो केही छैन क्या, हेर्नु न। म त अघि देखिहाल्नु होला अगाडि भिडियोमा उयो खाएको, त्यो चाउमिन खाएको त्यसमै छु। केटाहरू बसेको बसेको त्यत्तिकै। ए भर्खर एउटाले अनि मासु किनेर ल्यायो है। खै मासु यहाँ चाहिँ मासु किनेर ल्यायो।
एमएसएसी मासु
मासु किनेर ल्याएपछि मात्र जाँगर चल्यो नि तिमीहरूलाई।
एमएसएले मसला।
ल यिनीहरूले चाहिँ खाना बसिसक्यो।
ए उठाले रे देवा, उठाले रे बाबा।
आजदेखि चाहिँ मेरो फुल्ली डाइटिङ टक्कसँगले।
मान्छे मात्रै ह्यान्डसम भएर के गर्नु नि यस्तो भएपछि। आमामामामामा हुँदैन क्या, हरेक कुरा पर्फेक्ट हुनुपर्ने रहेछ छोरा मान्छेमा चाहिँ होइन। अब ठिकै छ।
कस्तो अब त पेन टाइट भएर लास्टै गिदी भइसक्यो, सबै पेन फाल्ने बेला भइसक्यो।
सबै पेन
अभी मैं गाली नहीं दे सकता, अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
टाइट न टाइट हुन्छ, उटुस पुटुस हुन्छ अहिले। पहिला यो पेन खक्लुक खक्लक हुन्थ्यो, तल चाकदेखि मुनि नै झर्थ्यो हिँड्दाखेरि। अहिले त टाइट टम टम भएको छ।
अहिले के भयो?
अब 4 महिनापछि निक्लिन्छ।
त्यस्तै नै छ भुँडी नाङ्गे नै भएछ है यताउता गरेर।
कस्तो बक्सरमा कस्तो फ्री हुन्छ क्या
कस्तो फ्री? के चाहिँ फ्री हुन्छ?
के बोले भाइ? के बोले? के बोले?
बस्नुलाई क्या घन्टी।
ओइ कसैतिर अब चाहिँ मासु सासु पकाउनु पऱ्यो। यो चाहिँ अघि धोइसकेको, यो चाहिँ अब टक्क फ्रिजमा राख्ने हो।
अब त्यो चाहिँ टक्कसँगले कुरा जाने चिजहरू हो, कुरा जाने चिजहरू त्यो थाहा भएकै कुरा हो।
के अरे? होइन, म त पकाएर खान्छु। म त्यहाँ अहिले अल्छी लाग्यो, म पकाउनै मन लागेको थिएन क्या। तिमीहरूले मासु ल्याइसकेपछि अब तिमीहरूले पकाएपछि अब त बाध्यताले खानुपर्छ क्या। यस्तो नमिठो पकाउँछ, कस्तो गिदी पकाउँछ क्या गाइस। त्यही भएर अलिकति समस्या भएको छ होइन। अब चाहिँ ल म पकाउनुतिर लागेँ। मासु चलाउँदै थिएँ, मासु झऱ्यो क्या यहाँ। कहाँको
विशालले खान्छ।
कहाँ झऱ्यो, कहाँ झऱ्यो मासु यार। न्युटेलाई पनि लानुपर्छ ताकि यसको बोसोहरू चाहिँ अलिकति घटोस्, खाओस्, अनि अलिक तरकारी पनि बढ्छ क्या। बबाल भइसक्यो साथीहरू है। म चाहिँ त्यहाँ लाइभ पनि बसिरहेको छु। अनि यहाँ फेरि मासु पनि देख्नु, यहाँ देख्नु मासु पाक्दैछ, आधी भयो। अनि न्युटेला पनि हालेँ। अब यहाँ अझ बाँकी छ है। केटाहरू म रहेछ पाकोस् मात्र अनि यस्तो खान्छु भन्ने सोचिरहेको छु। के गर्ने हो त अब माइकतिर। ल गाइस देख्न सक्नुहुन्छ पाकिसक्यो यहाँ मासु पाकिसक्यो है। अनि यहाँ खाना पनि भइसक्यो, केटाहरू पनि रेडी छ है। अब चाहिँ टक्क ह्याप्स हान्ने बेला पनि भइसक्यो हाम्रो। अब ह्याप्स स्याप्स पनि खानु पऱ्यो, बाँच्नु पऱ्यो, बाँच्नुको लागि खानु पऱ्यो है।
कस्तो छिटो दाइ ओठै मात्र देखिरहेको छु हौ, ओठै मात्र देखिरहेको छु।
हो अब नाइस देखो, अघि उयो थिएन हो, ठिक छ।
अँ।
अब खाने होइन। अनि यहाँ हल्का लाइभ पनि बस्दै थिएँ क्या म, यहाँ देख्न सक्नुहुनेछ। अनि यसो मान्छेहरूलाई सासो रेसिपी देखाइहालौँ न भनेर, अनि तपाईँहरूले थाहा पाउनु होला आजको मेरो रेसिपी कस्तो थियो भनेर होइन। ल खाऊँ होइन हेर्नुहोस्, आइफोन यस्तो हुन्छ देख्नुभयो, आइफोन एक गेम पब्जी खेलेको थिएँ, आइस घुमाउँदैछ।
आइफोन बोक्ने। यो आइफोन खास चाहिँ धेरै नि केटीहरूले गर्दाखेरि बिक्री भएको क्या यो चाहिँ। अनि ऐनामा गएर यस्तो गरेर खिच्नु पऱ्यो नि त बुढामा गरे गएको आमामा आइस डग गर्दैछ होइन। आइफोन किन्ने।
के गर्नु त अब आइफोन भनेको आइफोन कति?
अब बेच्देऊ त अब कतिमा बिक्री हुन्छ त आफ्नो उयो हेरेर। अब एक गेम खेल्दाखेरि पड्किनु खोज्छ भन्नु, अनि दाम भन्नु।
आइफोन 13 हो,
अनि
1,30,000।
नहीं, मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
नहीं, गाली नहीं देना।
त्यही भएर मैले आइफोन नकिन्ने कारण चाहिँ साथीहरू त्यो हो होइन, अलिकति मन पनि पर्दैन होइन।
अनि यो भ्लग चाहिँ कुनबाट हो नि?
यो देखेन त्यहाँ कति पर्छ, घरमा हेला भएर बसिरहेको छ यो फोन। अनि यसरी एमर्जेन्सी यस्तै चाहिएको बेला मात्र क्या यो। त्यही बोलौँ न हौ हामी पनि तपाईँसित। अनि म चाहिँ कोसँग अब आँडीमाडीसँग बोलिरहेको छु त, तपाईँहरूसँगै बोल्नुको लागि त यहाँ म लाइभमा आएको छु, कमेन्टहरू पढ्दै बोलिरहेको छु, नत्र यो लाइभ अफ गरेर म उयोसँग अनुहार जुधाएर बोलिहाल्थेँ नि। म बोलिरहेको छु, बोलिदिउँ न। अनि के छ आज चाहिँ मासु छैन र त ए भनिदिनु न हौ कसैलाई यार, मासु छ कि छैन आज भनेर यार। मासु छ नि, मासु बिनाको जिन्दगी र के अरे
सासु बिनाको छोरी।
सासु बिनाको छोरी एउटै हो, नल्याउनु गाह्रो हुन्छ। देख्न सक्नुहुनेछ यहाँ मासु साट कार्यक्रम हुँदैछ। कसो छ खाएर भन्छ ल,
त्यो भएन हौ,
ठिक छ? ए त्यो भएन त, बस बस थाहा छ बस। बा कस्तो भयो बियो,
दामी बाबा।
दामी भएको छ ढलै।
मासु हो नराम्रो हुने त कुरै भएन नि।
कोपी उसिनेर खाँदा त वाउ भनिरहेको छ, यो त के हो के, यति बवाल छ होइन
किन त तपाईँ हामीले पकाउँदा चाहिँ कुहिएको कुहिएको डढेको डढेको कस्तो कस्तो बास्ना हो।
बवाल।
मासु त्यस्तो हालिदिन्छ क्या।
साथीहरू अब चाहिँ के भन्दैछ, मासु त्यस यस्तै लेखी अनि दिनुपर्छ ल है, के भन्दैछ
होइन होइन, दाइले राम्रो पकाउँछ।
रिस उठ्छ यार।
के बिर्स्यो के बिर्स्यो हाल्छ झन् बिर्स्यो।
स्वागत छ तपाईँहरूलाई फेरि त्यही भ्लग है। त्यही भएर म चाहिँ यहाँ उडाउँदैछु क्या। यो चाहिँ अर्को दिन म यहाँ बिहानै मुख सुख उठेर धोएर यो बुढीले दिएको यहाँ उडाउँदैछु। ल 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 रहा है, देखो देखो इधर क्या हो रहा है। गयो उडेर कति गयो। ल साथीहरू है, स्वागत छ तपाईँहरूलाई फेरि नेक्स्ट डे त्यही भ्लगमा। यहाँ म उठिसकेको छु मुख सुख धोएर पनि। यो मेरो अस्ति बुढीले दिएको सकिहाल्छ क्या धेरै चलायो भने, त्यही भएर घरिघरि मात्र यसरी चलाउनुपर्छ क्या। यसलाई राख्ने हो है। अनि म चाहिँ अहिले उठिसकेको छु तपाईँको ट्याक्कै 12 बजेर 35 मिनट। तर म अघि उठेकै फेरि म 10:30 बजीतिर उठेकै। अनि उता उता काम गर्दा के के गर्दा बडाल कुडाल गर्दा गर्दा चाहिँ यति भयो साथीहरू। अब चाहिँ म जान्छु तल किचनमा मासु भात खानको लागि। हिजोको मासु लुकाएर राखेको छु नि त मैले, केटाहरूले कुरो साफै बनाइन्छ। अनि कस्तो भने म चाहिँ अब हामी यतिले अगायौँ भने त्यो उब्रेको भात चाहिँ राखौँ, अनि त्यसले अब भोलिको छाक टर्छ अर्को छाक टर्छ भन्ने मेरो चाहिँ दिमागमा क्या। भोलि अब यति भयो भने पनि भात रुच्छ भन्ने मेरो चाहिँ दिमाग। उनीहरूको चाहिँ अगाइसक्यो र पनि उब्रेको छ भने त्यो चाहिँ सक्नै पर्ने अरे क्या, सक्नै पर्ने अरे क्या। अनि मलाई यति रिस उठेको त्यही भएर लुकाएको थिएँ त्यही मासु हो। अब चाहिँ म तल किचन सिचन जान्छु अनि आज गोप्रोको माइक पनि ल्याउँछु। अनि सोच्दैछु म आज पठाउ गर्छु भनेर, हेरौँ के हुन्छ है। अनि मैले सोचिरहेको थिएँ अब यहाँदेखि पनि उता भ्लग बनाउँछु भनेर, तर बनाउनु चाहिँ बनाएको छु साथीहरू, मैले भ्लग चाहिँ बनाउनु पाएको छु, तर यो यहीँ जोड्दा चाहिँ अब लामो भएको साथीहरू होइन। अनि लामो भएको कारणले गर्दाखेरि यो भ्लगलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु। बाँकी भ्लग चाहिँ तपाईँ भोलि हेर्न सक्नुहुन्छ साथीहरू है। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much साथीहरू। लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, अनि भिडियो कहाँदेखि हेर्दै हुनुहुन्थ्यो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला होइन। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि हानेर जानु भन्दा आजको भिडियोबाट म बिदा माग्छु। त्योभन्दा अगाडि म एउटा गीत गाउँछु ल। यहाँ माइक छ क्या, यहाँ देख्न सक्नुहुन्छ, यहाँ माइक, यहाँ स्पिकर छ क्या। ल ल ल ल ल ल। अनि यहाँ माइक छ।
हेलो, हेलो। कस्तो नाइस सुनेको। एकछिन म स्ट्यान्डमा राख्छु ल। हेलो। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु, ए मेरो हजुर। भयो। के अरू पनि गाउँ? अरू पनि गाउनु भने चाहिँ म इतनी मोहब्बत सह ना सकूंगा, सच मानो जिंदा रह ना सकूंगा, अब जीना मरना यहाँ, जीना सिर्फ तेरे लिए। राम्रो सुनेको हो कि नराम्रो सुनेको हो कि के हो के हो? ल, ओके साथीहरू, बाई बाई।